हेऱ्यौँ सर, अब के गर्ने ल भन्नुहोस् सर। 2943 देखियो ल ट्याक्क चार्टमा।
2963 पोइन्ट कति थियो? म आफूलाई त माथिको मात्रै हेर्ने बानी लागेको छ।
हो।
63.84।
स्टप लस पोइन्ट चाहिँ 2676 हो है। 2676 भन्दा तल गयो भने फक्लकै।
हजुर, अरुण सरले भनेको कुरा चाहिँ एकदम प्रष्ट भयो होइन, उहाँले भन्नुभएको ठिक हो। माथि मात्र नहेर्नु, तल पनि हेर्नु होइन। तलको त्यो लाइन ब्रेक गऱ्यो भने चाहिँ अलिकति सेक्योर हुनु होइन। माथि चाहिँ टार्गेट चाहिँ अहिले चाहिँ हेर्न सकिन्छ, सबै इम्पल्स छ, सबै इम्पल्स।
तल त मरे नि हेरिन्न,
तल नहेर्नु, अब तलतिर
तल त मरे नि हेरिन्न, बरु अर्को 3 वर्ष कुदिन्छ, तल हेरिन्न।
हुन्छ हुन्छ, यति हो। अब योभन्दा बढी म डिस्क्राइब नगरौँ होइन, जति कुरा गरेँ नराम्रो हुन्छ होइन, त्यही भएर यति नै बुझ्नु न, चार्टले नै थाहा हुन्छ।
हाइट फोबिया छ, हामी तलतिर चाहिँ हेर्दैनौँ, माथि नै हेर्ने हो हामीले हेर्दाखेरि। केबल कारमा त माथि हेरेर जाने मान्छे है।
पहिलाको जस्तो पोर्टफोलियो बढेर असिना पसिना हुने दिन कहिले आउँछ हौ?
1368 घटेर पनि पसिना पसिना त भइहाल्छ नि हो।
पोर्टफोलियो बढेर राति निन्द्रा नलाउने होइन, पोर्टफोलियो बढेर
1368 हिजो बढ्यो होला नि त, हिजो बढेन र
निन्द्रा भोक नि नलाग्ने, औडा हुने क्या। त्यस्तो दिन आउँछ कि आउन्न होला यसपालिको बुलमा?
आउँछ आउँछ, त्यस्तै दिन आउँछ।
खोइ यसको
हेर्नुहोस् अब फेरि तुरुन्तै त्यस्तै दिन आउँदैछ, धेरै दिन छैन त्यो दिन कुर्नलाई। एक हप्ता बढीमा एक हप्तामा तपाईँले त्यो दिन देख्नुहुन्छ, बाजी राखिदिन्छु ल, पसिना आउने दिन।
पाण्डेजीले खोइ पसिना आउँछ कि तुरतुरी मुताउँछ, अब के हुन्छ?
जेसुकै होस् न, तपाईँलाई बढे पनि पसिना आउँछ, घटे पनि पसिना आउँछ। एक हप्तामा आउँछ आउनु चाहिँ।
त्यो पेशी कहिले हो यो महाप्रसाद अधिकारीको? त्यो दिन पसिना आउन सक्छ।
कहाँ पार्टी दिइरहेछन् नि त नि, मलाई धम्काएको होइन खुच्चिङ बेलुन पड्क्यो भनेर। अब त बाघ बार भइरहेको छ नि, बाघ बाघ
होइन, पोहोरतिर त 3-4 चोटि हल्ट भएको थियो मार्केट होइन, अहिले त हल्ट हुने नामै लिँदैन त।
हल भने के हो भनेर बिर्सिसकेँ है मैले चाहिँ।
2700 कट्न नि गाह्रो भइसक्यो हल्टका नाममा।
अब त त्यो मनिटर नभएको कक्षा रुम हुन्छ नि, त्यो एक दुई क्लास मनिटर नभएपछि हाहा र हु त्यस्तै छ हेर्नुहोस् राष्ट्र ब्याङ्कमा।
हल गर्ने भनेको नेप्सेको उसमा गएर गेटमा बसेर चाहिँ हल गर्ने हो क्या। अब त्यहाँ गएर कुरा बुझ्न एनआरडी बरु
त्यहाँ नेप्सेको चाहिँ थाहा भएन, सेमनको गेटमा त भित्र छिर्न नि दिन्न है,
सर म माथिको डिआइजी भनेपछि छिर्न दिएला नि तपाईँ जस्तो मान्छेलाई त यार। हाफ प्यान्ट लगाएपछि त तपाईँलाई
जे गरे पनि दिँदैन। हगि गर्छु भन्दा त छिर्न दिएन नि,
पोलिस्टार जुत्ता लाएर हाफ कट्टु लाएर जाँदा छिर्न दिन्नन् हौ।
हगि भन्दा त छिर्न दिएन नि उहाँ। अनि
तर गौतम दाईलाई रियलमा भेटेर पनि नडरा चाहिँ म मात्रै रहेछ यार, धेरै मान्छे डराएछन्।
है
कसलाई
सँगै टाँसेर गर्दा नि है नडराएको म चाहिँ।
तर हाफ कट्टु फ्ल्यासमा ल्याउने हाम्रो एकजना सर कता जानुभयो खोइ?
मै हो, मै हो।
होइन केशव सर कि केशव सर आजभोलि स्टक किन्न व्यस्त हुनुभयो जस्तो।
तर केशव सरको खैरो खने हाम्रो कमलजीले भनेर आउन छोडे केशव सर।
अनि के छ, घिउ बनाउन लाउनु भयो होला क्या?
उहाँले घिउ पनि बनाइसक्नुभयो। अब उहाँ अब घिउ पछिको माथिको लेभल के हुन्छ त्यो बनाउँदै हुनुहुन्छ। अनि हाम्रो कमल सरले चाहिँ बुल आयो है, अब यति बजी बुल आयो भनेर उहाँ चाहिँ त्यो बाछोमा तर्नु भएको छ है। के अरे कमल सर कुरा बुझ्नुभयो कि नै?
हाम्रो कमल सर पाप कटाउनलाई मुक्तिनाथ जानु भएको छ, पाप कटाएर आएपछि मार्केट बढ्छ अरे है।
बुढा बुढा चौरीमै चढेको नि क्या हो?
आज हो ल, आज 101 धारा, आज 101 धारा नुहाउने दिन हो क्या अरे, आज नुहाएपछि हो पाप कटाउँछ ल, आज बढ्छ है।
अनि बुढा चौरीमै चढेका हुन् र के अरे गौतमजी, बुढा चौरीमै चढे क्या हो?
अनि घोडा त्यहाँ गदाले त त्यो गदा कि खच्चरले त थाम्न नि सक्नु पर्यो नि बुढालाई।
अनि एउटा खच्चरमाथि अर्को खच्चर चढ्यो भने
हाइट भन्दा वेट धेरै छ। अनि
एउटा खच्चरमाथि अर्को खच्चर चढ्यो त गाई जात्रा आइहाल्यो।
राजनजी नयाँ आइपिओमा अर्डर राख्न छोडिन भन्छन्, आजदेखि 600 कट्यो बुढाले, 600 कटेपछि बुढाले अर्डर राख्दै राख्दैनन्। हेर्नुहोस्, 500 तल पाउँदैनन्, 600 माथि अर्डर राख्दैनन् केही न केही। उही नयाँ आइपिओको गफै मात्रै हो, मैले अस्ति नै भनेको राजनजीलाई।
यो आइपिओमा चाहिँ 1000 भन्दा तल चाहिँ जो पायो त्यसले चाहिँ यो अर्डर राख्न सक्दैन है, त्यति चाहिँ ग्यारेन्टी गर्छु म। किता नि पाउँदैन, 1000 भन्दा तल चाहिँ कसैले किता नपाउला।
अब हिजै 1700 किता कारोबार भइसक्यो, किन नपाउनु हो?
राजन सरले तातो आलु खान खोज्नु भएको हो त त्यसो भने?
हेर्नुहोस् न,
खान त खाँदिनँ सर, त्यो त जाडोको महिना छ, आलु तातो तातो आलु त खानै पर्छ सर।
जब 1200मा पुगेपछिमा चाहिँ सबैले किन्न पाउँछन्।
हो, सिजन पनि छ आलुको, ठिक छ राजन सर।
जो मान्छे तल्लो मूल्यमा हुँदाखेरि
त्यो सर्वोत्तम भन्दा
जो मान्छे तल्लो मूल्यमा हुँदाखेरि खोज्दै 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 बस्छ नि, त्यसले तातो आलु माथिल्लो मूल्यमा खाने हो क्या। माथिल्लो मूल्यमा नुन चोपी चोपिकन चाहिँ त्यो आलुलाई चाहिँ विशेष आलु भनेर खाने हो। हेर्नुहोस्, तल्लो मूल्यमा चाहिँ नुन खोज्दै बस्ने
तर त्यो पोलेको भन्दा नि उसिनेको आलु चाहिँ मिठो हुन्छ है।
त्यस्तो हो। तपाईँलाई उसिनेको मिठो लाग्छ आलु, मलाई त पोलेकै मिठो लाग्छ। फेरि कसरी हुन्छ त्यो? मान्छे पछि फरक हुन्छ।
मलाई चाहिँ त्यो पोलेको चाहिँ खासै मिठो लाग्दैन, उसिनेकै मिठो लाग्छ हेर्नुहोस्। त्यही भएर त्यो स्टक चाहिँ उसिनेकै हो, भकभकी भएर 1000 माथि चाहिँ।
मैले बिहानको एउटा त्यो समस्यावाला प्रश्न, बिहानको प्रश्नको उत्तर मैले आफै भेटाएँ।
ल पहिलो मान्छे फेला पारेर मलाई पोलेको भन्दा उसिनेको मिठो लाग्छ भन्ने चाहिँ।
अचानक त्यो किता आज यदि मैले पाएँ अर्डरमा राख्न र यदि किता खातामा झऱ्यो भने आधी आधी गरिदिन्छु भन्ने सोचेँ।
सोच बुढा, आज पायो भने त आफ्नै नाममा राख्छु।
होइन, त्यही पनि मिठो, त्यो नयाँ मान्छेलाई मिठो खुवाउन पाइयो भने के अरे स्याबासी पनि पाइन्थ्यो, उनीहरूलाई बजारप्रति चासो पनि बढ्थ्यो।
घिस हान्ने हो।
त्यो हो कि मेरो आशय।
बरु त्यो नयाँ मान्छेले क्लोज आउट सेयर ट्रान्सफर नगरेर क्लोज आउट देला जस्तो छ उस्तै पऱ्यो। त्यो पायो भने त राजनजीलाई त फेरि
फाल्तु कुरा नगर त नि यहाँ बिहान बिहानै। किता झर्न कहाँ छ कहाँ पहिले त्यस्ता लगाइदिने
लाटो रिस उठ्यो है राजन सरलाई।
होइन, त्यस्ता कुरा लगाइदिने, अचानक फेरि खाता आयो भने मक्ख परे बेला क्लोज आउट मात्रै।
सेयर त this मलाई सेयर नपठाइदे भनेर बस्न के अरे प्रार्थना गर्न।
होइन, मैले कुनै दिन भने सूत्र मैमाथि प्रयोग गरिदिएँ बुढाले। त्यो त एनएलओको लागि हो नि त भनेको। एकजना सरले सोधी हुनुहुन्थ्यो किन कारोबार भएन, कारोबार देखाउन मन लाग्यो भने 500-700 रुपियाँ के कति पर्छ, त्यसको त थोरै छ हजुर। यदि यस नगरिदिए पनि त हुन्छ नि, कारोबार देखिन्छ, बढ्दै जान्छ।
फाइनेन्समा दादा कम्पनी नै किन्न आउनुभयो है।
आरएलएफएलमा हो सर।
हजुर, कम्पनी नै किन्न आउनुभयो पैसा बोकेर।
ल कम्पनी मलाई कम्पनी बिक्री गरौँ है सर।
त्यही भने 41 लाख कित्तै छैन होला।
22 पुर्याइदिइसकेर हेर्नु है।
यो एसएचएलबीले डब्लु प्याटर्न बनाएको हो, यो डब्लु प्याटर्न।
त्यो राम्रो छ सर, माथिको उडाउने खेलाडी भएका स्टक हो त्यो, पछि त्यहाँ एउटा रेन्जमा खेलेको छ, अब त्यो उडो भने राम्रै उडाउँछन्।
यो उड्यो भने त 7-8 हजारमा पुग्ने होला एक सिधै।
त्यो चाहिँ कति हो तर जे
यो तत्कालै चाहिँ 3200 पुग्ने देखियो कि एकदम डब्लु प्याटर्न भ्यालिड गर्नुलाई।
500 रुपियाँमा को तपाईँ फेरि खानु राख्नुभयो, 500 रुपियाँमा खानु राख्नुभयो शिवजी न्यानोमा बेसमा 35 पुऱ्याएको थियो नि त। अनि
कुन रे कुन रे?
नेसनल माइक्रो फाइनेन्स
होइन, मैले